राजावादीहरूलाई कारवाही गर्नुपर्छ भन्दाखेरि त हामी समेतलाई चाहिने भनेको नेपालमा राजा चाहिन्छ भन्ने जो जो छ त्यतिलाई कारवाही गर्नुपर्छ। मैले भने त्यो सबैको नाइके चाहिँ यहीँ संसदमै छ, म यहीँ छु, मलाई कारवाही गर भनेर मैले भने। ल सक्छौ भने मलाई गरेर देखाऊ भनेर मैले भने। नेपालमा राज संस्थाको एकदमै अपरिहार्यता छ, त्यो अभिभावकीय संस्थाको रूपमा रहनुपर्छ र राजेन्द्र लिङ्गदेनहरूको मात्रै राजा होइन, आउने राजा देशको राजा हुनुपर्छ। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनेको एउटा निर्वाचन क्षेत्रको होइन, सिङ्गो देशको प्रधानमन्त्री हुने भयो, सिङ्गो देशप्रति उत्तरदायी पनि हुने भयो।
पूर्व राजा ज्ञानेन्द्रकै रणनीति पनि के हो भन्ने आजका दिनसम्म खास देखिँदैन कि। त्यसो भए तपाईँहरूको गन्तव्य चाहिँ राज संस्था पुनर्स्थापना भन्ने चाहिँ छ, तर बाटो नै कोर्न सक्नु भएको छैन क्या। तपाईँहरूको राजमार्गै नै प्रष्ट छैन अहिलेसम्म।
हामी प्रष्ट छौँ, हामी प्रष्ट छौँ।
कता चाहिँ व्यापारी घर किनेर व्यापारी घरमा बस्यो भनेरसम्म आयो कुरा होइन।
मलाई त्यस्तो कुरा प्रमाणित कसैले गरिदियो भने म समग्र राजनीति छोडेर त्यो प्रमाणित गर्ने मान्छेको घरमा गएर नोकर बस्छु जीवनभर। अहिलेको राजनीतिमा रहेका मानिसहरूमध्ये त्यो पहिलो मान्छे होला जसले चाहिँ नि मैले घर बनाउनको लागि हैन, घर बनाउन थाल्नुभन्दा अगाडि मेरो स्रोत यो हो भनेर पार्टी केन्द्रीय कार्य समितिको बैठकमा प्रस्तुत गरेर मैले यो कामबाट आर्जन गरेको। ब्याङ्क लोनबाट लिएको दुईवटा माइक्रो बस मात्रै रह्यो, अनि त्यो आफै चाहिँ नि चलाउने काममा म पनि संलग्न भएँ। एउटा गाडी चाहिँ म आफै चलाएर हिँडेँ केही महिना केही समय।
एउटा पब्लिक फिगर माइक्रोबसको ड्राइभर बनेर हिँड्दाखेरि मान्छेको प्रतिक्रिया के हुन्थ्यो त्यहाँ, त्यति बेलाको अनुभूति अलिकति सुनाउनु न।
अब रमाइलै हुन्थ्यो। अब कति मानिसहरूले चिन्दैन थिए होइन। 25 करोड सहयोग हुन्छ, विदेशमा राखिदिउँ कि भाउजूलाई पुर्याइदिउँ भनेर भन्नुभएको थियो। मैले चाहिँ सजिलैसँग राम्रैसँग जाफ दिएर पठाएँ।
दाइ नमस्ते, स्वागत छ शिलापत्रमा।
नमस्कार।
दाइसँग कुरा गर्न सुरुवात गर्दाखेरि राजेन्द्र लिङ्गदेन र राजतन्त्र सँगसँगै कुरा आउँछ। यो बिचमा राज संस्था पुनर्स्थापनाको लागि तपाईँहरूले केही आन्दोलनहरूको अभ्यास गर्नुभयो र जेठ 15 पछि चाहिँ त्यो आन्दोलन वास्तवमा शिथिल छ जस्तो लाग्छ। त्यसपछि कता हो गन्तव्य भन्ने कुरा आन्दोलनको अहिलेसम्म देखिएको छैन। कता पुग्नुभयो, कहाँ पुग्यो यो आन्दोलन?
हामी कहीँ अल्मलिएका पनि छैनौँ, शिथिल पनि भएको छैन। स्वाभाविक रूपले राज संस्था पुनर्स्थापनाको जुन अभियान हामीले चलाइराखेको छौँ र पछिल्लो दिनमा आन्दोलनका विभिन्न अभ्यासहरू तपाईँले भने जस्तो जुन गऱ्यौँ, अहिले पनि हामी आन्दोलनका विभिन्न स्वरूपहरूको प्रयोग गरिराखेका छौँ। भविष्यमा फेरि चाहिँ शक्ति सञ्चय गरेर हामीले भिजिबल भनौँ न, प्रदर्शनकै रूपमा देखिने रूपमै हामीले गर्छौँ। जबसम्म राज संस्था पुनर्स्थापना हुँदैन तबसम्म हामीले राज संस्था पुनर्स्थापनाका लागि दुईवटा बाटो भनौँ, एउटा चाहिँ निर्वाचनको बाटो भयो, अर्को यो सडकको बाटो, आन्दोलनको बाटो, जनदबाबको बाटो, यो दुइटै चाहिँ हामीले प्रयोग गरिराख्छौँ। मलाई लाग्छ अब चाँडै अनि यो बर्खा सकिने बित्तिकै फेरि हामीले आफ्नो कार्यक्रमलाई अगाडि बढाउँछौँ।
तपाईँले यहाँ शब्द प्रयोग गर्दाखेरि एउटा शब्द प्रयोग गर्नुभयो, राज संस्था पुनर्स्थापनाको मुद्दामा हामी सडक आन्दोलन र संसद दुवै समानान्तर रूपले प्रयोग गर्छौँ भन्नुभयो। खासमा कोही राजावादीको कुरा गर्छन्, कोही राज संस्थाको कुरा गर्छन्, कोही राजतन्त्रको कुरा गर्छन्। खास तपाईँहरूले खोजेको के हो? यी त तिनवटा फरक चिज हो जस्तो लाग्छ।
अब तपाईँले चाहिँ अब यसको चाहिँ अलिक झन्डै झन्डै अब फेरि दार्शनिक पक्षमा जानुपर्ने हुन्छ। तपाईँले त्यसलाई चाहिँ छुट्याउन खोज्नुभयो भने बोलचालको भाषामा त मैले आफूलाई पनि राजावादी भन्छु। जस्तै अस्ति संसदमा राजावादीहरूलाई कारवाही गर्नुपर्छ भन्दाखेरि त हामी समेतलाई चाहिने भनेको नेपालमा राजा चाहिन्छ भन्ने जो जो छ त्यतिलाई कारवाही गर्नुपर्छ। मैले भने त्यो सबैको नाइके चाहिँ यहीँ संसदमै छ, म यहीँ छु, मलाई कारवाही गर भनेर मैले भने। ल सक्छौ भने मलाई गरेर देखाऊ भनेर मैले भने। तर खासमा हामी चाहिँ नि राज संस्थावादी हौँ भनौँ न, राज संस्थाको पक्षधर हौँ। अहिले राप्रपाले जे गरिराखेको छ र राप्रपाले जुन राज संस्थाको स्वरूपको चाहिँ नि अथवा राजाको बारेमा व्याख्या अथवा माग गरिराखेको छ त्यो चाहिँ राज संस्था हो, संस्था हो। अब कतिपय मानिसहरू चाहिँ सक्रिय राजतन्त्रको पक्षमा पनि छन्। अब उनीहरू चाहिँ राजावादी हुन् यो डेफिनेसनको हिसाबले, त्यो दार्शनिक हिसाब किताबले होइन।
भनौँ मोनार्किस्ट र रोयलिस्ट भने जस्तो हामी चाहिँ मोनार्किस्ट हो होइन। म आफूलाई चाहिँ भन्दाखेरि त्यसो भन्छु कि हामी चाहिँ नेपाल जस्तो देशको लागि राष्ट्र संस्था चाहिन्छ, त्यो पूर्ण रूपले संवैधानिक र संविधानको परिधिभित्र रहने राष्ट्र संस्था र जनताबाट निर्वाचित प्रतिनिधिले देशको शासन व्यवस्था चलाउने त्यो स्वरूपको राष्ट्र संस्थाको पक्ष। र कति मानिसहरू चाहिँ होइन राजाले प्रत्यक्ष शासन गर्नुपर्छ, राजाले चाहिँ नै यो सबै चिज ठिक लगाउनुपर्छ र राजा आएपछि हामी पनि हुन पाइन्छ, राजा ल्याउनेहरू पनि हुन पाइन्छ भन्ने मानसिकता र त्यस्तो मनस्थितिका मानिसहरू पनि हुनुहुन्छ। अब म चाहिँ के स्पष्ट छु अथवा राप्रपा के स्पष्ट छ भने नेपालमा राष्ट्र संस्थाको एकदमै अपरिहार्यता छ, त्यो अभिभावकीय संस्थाको रूपमा रहनुपर्छ र राजेन्द्र लिङ्गदेनहरूको मात्रै राजा होइन, आउने राजा देशको राजा हुनुपर्छ। काङ्ग्रेस, कम्युनिस्ट अथवा सबैको अहिले गणतन्त्रको पक्षमा रहेकाहरूको पनि अभिभावकको रूपमा उनीहरू समेतको राजाको रूपमा रहने राष्ट्र संस्था हुनुपर्छ। त्यो मेरो मात्रै राप्रपाको मात्रै होइन। अहिले राप्रपाले चाहिन्छ त भन्यो, राप्रपाले त यो आन्दोलन उठायो, उठाउँछ र राजा ल्याउँछ पनि रे, तर राप्रपाको मात्रै होइन।
यो विषय चाहिँ तपाईँले पूर्व राजा ज्ञानेन्द्रसँगको केही चरणहरूमा भेटघाट पनि गर्नुभएको छ पछिल्लो पटक पनि। उहाँको चाहिँ के बुझाइ हो त? उहाँको राज संस्था हो कि राजतन्त्र हो त? उहाँको चाहना चाहिँ के रहेछ?
होइन, यसमा उहाँमा कुनै पनि प्रकारको दुविधा छैन। पूर्ण रूपले संवैधानिक राज संस्थाकै पक्षमा हुनुहुन्छ। गएको वैशाख 1 गते जुन शुभकामना सन्देश दिँदैखेरि चाहिँ नि त्यो भ्रमलाई चाहिँ नि उहाँले चिर्ने प्रयास गर्नुभएको छ र स्पष्ट ढङ्गले चाहिँ नि भन्नुभएको छ संवैधानिक राज संस्था।
त्यसकारण तपाईँले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको वकालत गर्नुभएको हो?
अनि त्यस कारणले होइन कि नेपालमा नियन्त्रण र सन्तुलनको व्यवस्था मजबुत होस् र अब फेरि कहिल्यै पनि द्वन्द्व नहोस्, राजाले प्रत्यक्ष शासनतर्फ आउने बाटो पनि नरहोस् र जनताको प्रतिनिधि पनि निरङ्कुश बन्ने सम्भावना नरहोस् भनेर नियन्त्रण र सन्तुलनको व्यवस्थालाई ध्यानमा राखेर हामीले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनेर भन्यौँ र अभिभावकीय संस्थाको रूपमा राजा भनेको के हो भने जनताबाट प्रत्यक्ष रूपमा निर्वाचित कार्यकारी प्रधानमन्त्री भयो भने कति मानिसहरू के भन्छन् भने त्यो निरङ्कुश हुनसक्छ। अहिले त दल हुँदाखेरि त दललाई त विदेशीहरूले चलाउँछन्, सिङ्गो पार्टीलाई चलाउँछन् भने एउटा व्यक्तिलाई त भोलि किनिदिन सक्छ, उसले गलत निर्णयहरू गर्यो भने कि त्यो प्रधानमन्त्रीले गलत निर्णय गर्न सक्दैन। भोलि कुनै महत्त्वपूर्ण सन्धि सम्झौताहरू गर्नु पर्यो भने लालमोहर लगाउनको लागि त राजाकोमा लानु पर्यो होइन। प्रधानमन्त्रीलाई आफै चाहिँ नि निरङ्कुश हुने इच्छा भयो, चाहिँ नि आफै सबै शासन आफै चलाउने इच्छा भयो र उनले त्यत्रो प्रयत्न गरे भने सेनाको परमाधिपति त राजा हुन्छ होइन। त्यस कारणले प्रधानमन्त्रीले विकास निर्माणका कामहरू होइन, सुशासनका कामहरू, दैनिक प्रशासनका कामहरू देखि बाहेक भनौँ न, खास गरी राष्ट्रको महत्त्वपूर्ण विषयहरू भनौँ, सन्धि सम्झौता जस्ता विषयहरूमा चाहिँ नि एक्लै गर्न नसक्ने, कुनै गलत काम गर्न नसक्ने एउटा चेक गर्ने निकायको रूपमा अहिले पनि राष्ट्रपति त छ होइन।
तपाईँले उदाहरणको रूपमा चाहिँ नागरिकता विधेयक एक बेलाको चर्चित प्रकरण थियो, त्यस्तै प्रकरण भन्न खोज्नु भएको हो?
त्यो हो त्यस्तै होइन, भोलि चाहिँ नि ए यो भएन है एकचोटि हेर भनेर भन्न सक्ने चुनावको राजनीतिभन्दा माथि रहेको संस्थाको रूपमा राजालाई राखौँ भनेर हामीले भनेको। किन अहिले चुनावबाट जाने राष्ट्रपतिलाई पनि त्यही अधिकार त दिइएको छ होइन, सेनाको परमाधिपति पनि हुन् र अब यो सन्धि सम्झौताहरू अथवा महत्त्वपूर्ण विधेयकहरू सबै नै पनि जस्तै ऐन कानुनमा परिवर्तन हुँदाखेरि त लालमोहर त राष्ट्रपतिले लाउनु पर्ने व्यवस्था त गरिएको छ, तर दलबाट निर्वाचित राष्ट्रपतिले त त्यो निष्पक्षता कायम गर्न नसक्ने रहेछन् होइन, दलले जे आदेश गर्छन् त्यही नै लागू गर्ने रहेछन्। त्यस कारणले हामीले चुनावको राजनीतिभन्दा माथि रहेको संस्थाको रूपमा राष्ट्र संस्थालाई राख्नु भनेको
त्यसरी भएको राष्ट्रपति, त्यसरी राष्ट्रपति भएको मान्छे फेरि सक्रिय राजनीति आउँदो रहेछ भन्ने पनि देखियो।
आउने रहेछ होइन। उसले भविष्यमा फेरि म प्रधानमन्त्री हुने, कुनै पार्टीको अध्यक्ष हुने भन्ने कुरालाई पनि ध्यानमा राखिराखेको हुँदो रहेछ र उनको निर्णय त्योसँग प्रभावित पनि हुने रहेछ। त्योभन्दा फरक ढङ्गले चाहिँ राज संस्था चाहिँ राख्यो भने राम्रो हुन्छ, जो चाहिँ दलीय राजनीतिभन्दा, भोटको राजनीतिभन्दा माथि हुन्छन्।
तपाईँको यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुरा र राज संस्था पुनर्स्थापनाको कुराको विश्लेषण चाहिँ मान्छेले के पनि गर्छन् भने यो खासमा राप्रपा आफैले चाहिँ ठुलो जनमत सङ्कलन गरेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने अवस्था छैन आजका दिनमा। काङ्ग्रेस एमाले नै हो त्यसका लागि। यो काङ्ग्रेस एमालेलाई पनि सन्तुलनमा राख्ने, राज संस्था पुनर्स्थापनाको कुरा पनि सन्तुलन राख्ने, यो प्यारल त्यो सन्तुलनकारी एजेन्डा हो क्या खासमा राप्रपाको भन्ने विश्लेषण गर्न थाले गर्दा रहेछ नि।
होइन, सन्तुलन भन्दा पनि र हामीले जित्छौँ जित्दैनौँ भन्ने कुरा भन्दा पनि अहिले देशको विद्यमान अस्थिरताको अन्त्य कसरी हुन सक्छ र देशले कसरी एउटा स्थिरताको बाटो पक्रिन सक्छ भन्ने कुरालाई हामीले ध्यानमा राखेर यो विषय उठाएको हो। त्यहाँ भोलि हामी जितौँला नजितौँला त्यो गौण कुरा हो, तर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भयो र अभिभावक संस्थाको रूपमा राजा रहने व्यवस्था भयो भने नियन्त्रण र सन्तुलनको पनि एउटा व्यवस्था कायम हुने भयो भने अर्कोतर्फ जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनेको एउटा निर्वाचन क्षेत्रको होइन, सिङ्गो देशको प्रधानमन्त्री हुने भयो, सिङ्गो देशप्रति उत्तरदायी पनि हुने भयो र कुन दलले कति बेला चाहिँ छोड्छ र सत्ता जान्छ भनेर अनावश्यक सौदाबाजी गरेर कुनै दलहरूसँग सम्झौता गरेर हिँड्नु परेन। 5 वर्षको लागि भयो र जनताको बलमा होइन उसले 5 वर्ष सरकार पनि चलाउँछ। र हामीले अर्को सँगसँगै के पनि प्रस्ताव राखेका छौँ भने त्यस्तो प्रधानमन्त्री 2 कार्यकालभन्दा बेसी हुन नपाउने व्यवस्थाको पनि हामीले प्रस्ताव गरेका छौँ। भनेपछि 5 वर्ष निर्बाध रूपमा एउटा जनप्रतिनिधिले इमान्दारीपूर्वक काम गर्यो, एउटा भिजनका साथ काम गर्यो भने देशलाई उकालो लाग्नबाट कसैले रोक्न सक्दैन भनेर हामीले निर्वाचनमा हुने अनावश्यक खर्च, भ्रष्टाचार को अन्त्यलाई पनि मद्दत गर्ने र देशमा स्थिरता पनि हुने भन्ने कुरालाई ध्यानमा राखेर हामीले यो प्रस्ताव गरेको। हामी हुने नहुने भन्ने कुरा त तपसिलको कुरा हो।
मसँग धेरै राजासँग जोडिएको धेरै प्रश्न त छैनन्, म एउटा दुईवटा प्रश्न गरेर तपाईँसँग अर्को प्रसङ्गमा म छिर्छु। यसमा चाहिँ यो हाम्रो राजतन्त्र पुनर्स्थापना वा राजसंस्था पुनर्स्थापना वा जे मुद्दा भनिए पनि यो चाहिँ हाम्रो आन्तरिक राजनीतिले मात्रै निर्धारण गर्दैन, कतिपय कुरा भूराजनीतिले पनि निर्धारण गर्छ। आजका दिनमा राजसंस्था पुनर्स्थापनाका लागि भूराजनीतिक परिस्थिति के हो, तपाईँहरूले कसरी एनालाइसिस गर्नुभएको छ?
तपाईँले ठिकै भन्नुभयो कि नेपालमा राज संस्था हाम्रो आन्तरिक राजनीतिले मात्रै चाहिँ नि विस्थापित भएको होइन, राज संस्था हिन्दू राष्ट्र समाप्तिमा भूराजनीतिको प्रभाव छ, वैदेशिक हस्तक्षेपै भनेर भन्ने गर्छौँ हामी त, होइन। अहिले नेपालमा राज संस्था पुनर्स्थापनाको कुरा गर्दाखेरि कतिपय मानिसहरूले विदेशीको साथ समर्थनको प्रश्नहरू उठाउँछन्, के छ उनीहरूको साथ समर्थन छ कि छैन, त्यो बिना कसरी हुन्छ भनेर कसैले भन्छन् भने कसैले विदेशीहरूको उक्साहटमा साथ समर्थनमा यो काम भइराखेको छ, अहिले राप्रपा अलिकति अगाडि आइराखेको छ अथवा यो आन्दोलन अगाडि आइराखेको छ भनेर व्याख्या गर्ने मानिसहरू पनि छन्। तर म के स्पष्ट पार्छु भने हामीले नेपालमा राज संस्था किन चाहिन्छ भनेको भने त्यो चाहिँ विदेशीहरूको दबाब प्रभावबाट मुक्त रहने संस्था हो। त्यो राष्ट्र रहेन भने राजा रहँदैन, उनका उत्तराधिकारी राजा हुन पाउँदैनन्। त्यस कारणले हामी राजनीतिक दलका नेता बेइमान हुन्छौँ, राष्ट्रघाती हुन्छौँ भन्ने त होइन, तर तुलनात्मक रूपमा नेताभन्दा राजा बेसी राष्ट्रवादी हुन्छन्। किनभने फेरि पनि भन्छु, राष्ट्र रहेन भने त उनी राजा नै हुँदैनन्। त्यस कारणले नेपालको सन्दर्भमा राज संस्था आवश्यक छ भनेर हामीले भनेको हुनाले हामी कुनै विदेशीको हस्तक्षेप र दबावबाट नेपालमा राज संस्था पुनर्स्थापनाको कल्पना पनि गर्दैनौँ, होइन।
यो दुईवटा कुरा तपाईँ सँगसँगै जोडिनुपर्ने छ कि केही समय अगाडि राइसिना डायलग भारतमा भएको थियो, त्यति बेला हाम्रो परराष्ट्र मन्त्री पनि जानुभएको थियो। उहाँले त्यहाँको समकक्षी एस जयशङ्करसँग पनि सोध्नु भएको छ, जति बेला तपाईँहरूको काठमाडौँमा केही आन्दोलन पनि भएको थियो, उहाँले भन्नुभएको छ काठमाडौँमा भइरहेको राज संस्था पुनर्स्थापनाको आन्दोलनमा तपाईँहरूको भूमिका के छ भनेर सोध्नु भएको प्रसङ्ग एउटा। अनि अर्को चाहिँ योभन्दा अगाडि पूर्व राजा ज्ञानेन्द्रकै भुटानको भ्रमण र केही भारत भ्रमणको पनि सन्दर्भलाई लिएर मान्छेहरूले के विश्लेषण गर्छन् भने खासमा पछिल्लो पटक पूर्व राजा ज्ञानेन्द्र पनि बीजेपी र त्यहाँको भारतको समर्थनमा चाहिँ राज संस्था पुनर्स्थापनाको एजेन्डामा उहाँ सहमत हुनुभएको छ र उनीहरूले त्यसरी ब्याकिङ गरिराखेको छ। त्यसमा दुईवटा कुरा एजेन्डा मान्छेहरूले भन्छन्। एउटा चाहिँ नेपालको पहिला पनि भारतले चाहिँ सुरक्षा र परराष्ट्रको चाहिँ आफ्नो नियन्त्रण अथवा आफ्नो शुभेच्छा अथवा उसको त्यो छाताभित्र राख्न चाहन्छ, नेपाललाई चाहन्थ्यो, त्यो दरबारले नमानेकै कारणले राजतन्त्रको विपक्षमा उभियो। अहिले ज्ञानेन्द्र चाहिँ त्यसमा सहमत छन्, त्यस कारणले अहिले यो मुद्दा त्यसरी उठिरहेछ भन्ने विश्लेषण प्यारलल रूपमा जान्छ।
अहिले राज संस्थाको मुद्दा लोकप्रिय हुँदै गएपछि, जनस्तरबाटै यो लोकप्रियता बढ्दै गएपछि यी यस्ता विषयहरू जोडेर यसलाई बदनाम र कमजोर पार्न प्रचार गरिएका कुराहरू हुन् यी। यो राज संस्थाले अथवा राजाले कुनै पनि प्रकारको सम्झौता गरेर राज संस्थालाई निरन्तरता दिन चाहेको भए त त्योभन्दा अगाडि नै धेरै अप्सनहरू छँदै थियो। त्यस कारणले राजाले त्यस प्रकारका कुनै पनि गलत सन्धि सम्झौता अथवा समझदारीहरू चाहिँ नै बनाउने भन्ने हाम्रो कल्पनाको विषय पनि होइन। जसरी परराष्ट्र मन्त्रीले आफ्नो समकक्षीलाई त्यहाँ प्रश्न गर्नुभयो अथवा त्यो विषयहरू उठाइराखिएको छन्, त्यही कुरामा हाम्रो सबभन्दा ठुलो विमति हो कि उहाँहरूले दिल्लीमा भएको 12 बुँदे समझदारी र त्यहाँको निर्देशन अथवा विदेशीहरूको अरनखटन निर्देशनबाट जुन कामहरू यहाँ चाहिँ गर्नुभयो र नेपालमा भएका ठुल्ठुला जति पनि आन्दोलनहरू र परिवर्तनहरू छन् त्यसमा जसरी चाहिँ नि बाह्य हस्तक्षेप र प्रभाव रह्यो, उहाँहरूले त्यसलाई अहिले चाहिँ नि टेस्ट गर्नु खोज्नुभयो होइन। यो आन्दोलनमा पनि त्यसै प्रकारको संलग्नता छ कि छैन भनेर उहाँहरूले आफू जसरी आएको हो उहाँहरूले त्यसरी अरूलाई सोच्न र त्यसलाई टेस्ट गर्न जानु चाहिँ नि अस्वाभाविक होइन। तर म फेरि पनि भन्छु, हामी कुनै पनि प्रकारको विदेशी हस्तक्षेप र साथ सहयोगबाट नेपालमा राष्ट्र संस्था हिन्दू राष्ट्रको पुनर्स्थापनाको कल्पना पनि गर्दैनौँ। तर यति हो कि हाम्रो आन्दोलनमा कुनै पनि प्रकारको हस्तक्षेप भनेको दमन होइन, हाम्रो आन्दोलनलाई कमजोर पार्ने, निस्तेज पार्ने खालको हस्तक्षेप विदेशीहरूबाट नहोस्, छिमेकीहरूबाट नहोस् र हिजो नेपालमा हस्तक्षेप गरेर गल्ती भएछ भन्ने परिवर्तन आओस्, सोच आओस् भन्ने चाहन्छौँ।
यसमा अर्को प्रसङ्ग चाहिँ हामीले छुटाउनु हुँदैन, त्यसपछि म यसमा चीनलाई छुटाउनु मिल्दैन। चीनको स्थायी शक्तिको रूपमा, एकदम मित्रवत शक्तिको रूपमा राज संस्थालाई लिने गरिन्थ्यो र त्यसरी व्याख्या हुन्थ्यो। 62-63को आन्दोलनपछि राज संस्था जब जसरी विघटनमा गयो त्यति बेला चीनको मौनता अब के कारणले रह्यो आफ्नो ठाउँमा छ, तर पछिल्लो पटकको भूमिका चाहिँ के हो, यसमा कसरी विश्लेषण गर्ने?
मैले भनिहालेँ कि विदेशीहरूको साथ सहयोगलाई महत्त्व दिने भन्दा पनि नेपाली जनताको चाहनालाई हामीले प्राथमिकताका साथ राखेको छौँ। तर पनि तपाईँले भने जस्तै भूराजनीति को जुन चक्रव्यूहमा अहिले चाहिँ देश छ र त्यसको चाहिँ प्रभावबाट यो आन्दोलन अप्रभावित रहने, अलग रहने भन्ने कुरा चाहिँ हामीले सोच्दैनौँ पनि, कसैले पनि पत्याउँदैन पनि। र अहिले चाहिँ पछिल्लो दिनमा हेर्दाखेरि छिमेकीहरूलाई र जसले नेपालको राजनीतिमा चासो राख्छ बाह्य शक्तिहरू, उनीहरूलाई पनि 62-63मा राज संस्थालाई विस्थापन गर्नको लागि जुन प्रकारको भूमिका निर्वाह गरियो त्यो चाहिँ नि गल्ती भएछ भन्ने महसुस भएको अहिले चाहिँ नि अनुभूत गर्न सकिन्छ।
यसमा मलाई एउटै प्रसङ्ग जोडेर म यो कुरा टुङ्ग्याउँछु। यो के भने अहिले भर्खरै इरानमा पनि इरान र इजरायल बिचको युद्ध भयो, अमेरिकाले त्यहाँ आक्रमण गर्यो, त्यहाँ पनि एउटा राजतन्त्र पुनर्स्थापनाको लागि त्यहाँको रोजा शाह सन् 1979मा चाहिँ राजतन्त्र अन्त्य भएपछि उहाँ चाहिँ अहिले पनि पूर्व युवराज नै हो, उहाँ पनि आन्दोलनमा सक्रिय हुनुहुन्छ, निरन्तर आन्दोलन भइ नै राखेको छ। यो अस्तिको आक्रमण नै म के सुनिरहेको थिएँ, उहाँले भिडियो सन्देश दिइरहनु भएको थियो भने इजरायलले गरेको आक्रमण जायज छ, यो यहाँको अहिले सत्ता ढाल्नका लागि यो एकदम महत्त्वपूर्ण समय हो भनेर पनि सन्देश दिइरहनु भएको थियो। भनेको लामो समयदेखि उहाँ निरन्तर आन्दोलनमा त हुनुहुन्छ, तर परिणाम देखिँदैन। यहाँ पनि 62-63को आन्दोलनपछि झन्डै झन्डै 17 वर्ष पुगिसक्यो समय। नेपालीमा एउटा उखान छ, भनाइ नै छ, 12 वर्ष खोलो फर्किन्छ भन्छन्। 11 वर्षमा बेलायतमा राजतन्त्र फर्किएको थियो।
नेपालमा फर्किने स्थिति बनेको छैन भनेको पृष्ठभूमि नै बनाउन सकिएन छ, परिस्थिति नै बनाएर रहेछ, अथवा अहिले अब नेपाली को चाहना चाहिँ होइन रहेछ भन्ने समीक्षा चाहिँ गर्नुभएको छैन।
तपाईँले आफै भनिहाल्नुभयो, बेलायतमा 1649मा राज संस्थाको समाप्ति गरियो होइन, राजालाई चाहिँ फाँसीमै चढाएर राजतन्त्रको अन्त्य भयो भने 11 वर्षमै 12 वर्ष नपुगिकन राज संस्थाको पुनर्स्थापना गरे मात्रै होइन, तत्कालीन गणतन्त्रवादी नेता क्रमवेल होइन 1658मै मरिसकेका थिए। जनताले उनको च्यान खोतलेर निकालेर उनको अस्थिपञ्जरलाई चाहिँ नि फाँसीमा चढाए। भनेपछि सबैभन्दा शक्तिशाली भनेको जनता हो। र हामी अहिले के बुझिराखेका छौँ भने तपाईँले भने जस्तो जनता चाहिँ अब पछाडि फर्कन चाहँदैन अथवा राज संस्थाको पक्षमा छैन, अब ढिलो भइसक्यो कि भन्ने जस्ता कुराहरू समीक्षा हुन्छ कि हुँदैन भन्ने कुरामा अहिले चाहिँ राज संस्थाको पक्षमा अभूतपूर्व परिवर्तन आएको छ। तपाईँले हाम्रो प्रदर्शनहरू हेर्नुभयो कि भएन, केवल यो काठमाडौँमा भएको प्रदर्शन मात्रै होइन, देशभरि हामीले विभिन्न कार्यक्रमहरू गऱ्यौँ, 7वटा प्रदेशमा ठुल्ठुला सभाहरू गऱ्यौँ। त्यहाँ जातीय धार्मिक हिसाबले पनि जस्तो देशको स्थिति छ, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक ऊ छ, सबै जाति सबै धर्म संस्कृतिका मानिसहरूको सहभागिता छ भने उमेर समूहका हिसाबले पनि बुढापाकाहरू त ज्येष्ठ नागरिकहरू त छँदै हुनुहुन्छ, तर अत्यधिक मात्रामा युवाहरूको सहभागिता तपाईँहरूले देख्नु भएको छ। यो काठमाडौँमा भएको प्रदर्शनले मानिसलाई सोच्न बाध्य बनाएको छ कि त्यो निर्णायक भएन होला, आफ्नो ठाउँमा छ, तर अभूतपूर्व रूपमा युवा सहभागिता बढेर गएको छ। त्यस कारणले अब नयाँ पुस्ताले झन् राज संस्था चाहिँ अहिले खोजिराखेको अवस्था छ। त्यस कारण राज संस्था पुनर्स्थापना हुने बिन्दुमै त्यो सङ्ख्या पुग्यो कि पुगेन त्यो आफ्नो ठाउँमा छ, तर अब त्यो लहर चाहिँ नै बढ्दै गएको छ। अब जहाँसम्म इरानको अरू ठाउँको कुराहरू छ, अब राज संस्थाको आवश्यकता अथवा कुनै पनि व्यवस्थाको आवश्यकता देशकाल परिस्थिति अनुसार हुन्छ। कुनै ठाउँमा गणतन्त्र उपयुक्त होला, कोही ठाउँमा राज संस्था पनि एकदमै संवैधानिक सेरेमोनियल मात्रै उपयुक्त होला, कोही ठाउँमा सक्रिय प्रत्यक्ष शासन गर्ने राज संस्थाको आवश्यकता पर्ला। त्यो देशकाल परिस्थिति अनुसार हुने हो। हाम्रो भूराजनीतिक परिस्थिति, हाम्रो भूराजनीतिक संवेदनशीलताको दृष्टिकोणमा राज संस्थाको आवश्यकता छ। अरूतिर के भइरहेको छ भन्ने कुराको प्रभाव त स्वाभाविक रूपले रहन्छ र त्यसको लेखाजोखा पनि गरिन्छ, तर मूल रूपमा हामीले हाम्रो देशकै सन्दर्भमा हेर्नुपर्छ।
तपाईँहरूलाई त अहिले पनि मैले भन्दै थिएँ, तपाईँसँग अनौपचारिक कुरा गर्दा पनि भनेको थिएँ, राप्रपा खास आन्दोलन गरेर स्थापित भएको पार्टी पनि होइन, त्यसरी जाने रणनैतिक ऊ पनि देखिँदैन र पूर्व राजा ज्ञानेन्द्रकै रणनीति पनि के हो भन्ने आजका दिनसम्म खास देखिँदैन कि। त्यसो भए तपाईँहरूको गन्तव्य चाहिँ राज संस्था पुनर्स्थापना भन्ने चाहिँ छ, तर बाटो नै कोर्न सक्नु भएको छैन क्या, तपाईँहरूको राजमार्गै नै प्रष्ट छैन अहिलेसम्म।
हामी प्रष्ट छौँ। त्यही हो के भने तपाईँहरूका आँखाले आन्दोलन भन्ने बित्तिकै तोडफोड, हिंसा, आगजनी देखिराखेको होइन ठाउँमा हामीले जुन आन्दोलन भन्छ, खै केही मान्छे मारेको पनि छैन, कहीँ भत्काएको पनि छैन भन्ने जस्तो लाग्छ। अनि कसरी आन्दोलन भयो भन्ने लाग्छ। तर हामी अहिंसात्मक र शान्तिपूर्ण जनदबाबबाटै राज संस्थाको पुनर्स्थापना चाहन्छौँ। जबसम्म जनताको सङ्ख्या पुग्दैन, जबसम्म यो सरकारलाई व्यवस्थाका नेतृत्व गर्ने मानिसहरूलाई झुकाउने तहसम्मको जनताको उपस्थिति गराउन सकिँदैन, त्यति बेलासम्म हामीले निरन्तर अभ्यास गरिराख्छौँ, प्रयास गरिराख होइन होइन।
अनि त्यसका लागि त रणनीति चाहियो नि, तपाईँहरूसँग प्रष्ट रणनीति नभएको कि जस्तो लाग्छ क्या मलाई चाहिँ।
त्यसकारण हामीले प्रष्ट छौँ र हामीले प्रदर्शन, सडक र सङ्गठन, संसद यी सब चिजलाई प्यारलली चलाइराखेका छौँ। जस्तै हामी आन्दोलन भनेर केवल बेला बेला नारा जुलुस गर्नेमा मात्रै छैन, हामीले सङ्गठन पनि निर्माण गरिरहेका छौँ, पार्टीका अधिवेशनहरू गरिरहेका छौँ, पार्टीमा मानिसहरू जोड्ने कामहरू गरिरहेका छौँ, सङ्गठनलाई अझै मजबुत बनाएर जनताका सबै तहमा, सबै वर्ग समुदायमा पार्टीलाई पुर्याउने काम गरिरहेका छौँ। त्यस कारणले हामीले रणनीतिक रूपमा पार्टीलाई सबैतर्फ मजबुत बनाउँदै लाने र बिचैमा चुनाव आयो भने चुनावमा बलियो उपस्थिति जनाउने, सकियो अगाडि नै आन्दोलनबाट जनदबाबबाट आफ्नो मान्यता स्थापित गर्ने, यी सबै चिजलाई हामीले प्रयोग गरिरहेका छौँ।
तपाईँले अघि भन्नुभयो यो नेपाली समाजको एउटा चरित्र चाहिँ के निर्माण भएको छ भने आजका दिनमा सबैभन्दा ठुलो असन्तुष्टि, निराशा नेपाली समाजमा छ। राजनीतिक दलका नेताहरूले भनेको इन्क्लुडिङ तपाईँ पनि हो त्यसमा, नेताहरूले केही गरेनन्, गर्न सकेनन्, यिनबाट हुँदैन भन्ने खालको एउटा मनोविज्ञान बनिएको छ। तपाईँले महाधिवेशनको अध्यक्षमा निर्वाचित भए लगत्तै काङ्ग्रेसको महाधिवेशनमा भृकुटीमा भन्नुभएको थियो, कुनै नेता आयो भने यो चोर आएछ भनेर भन्छन् भनेर भन्नुभएको थियो। त्यसको प्रतिवाद सामान्यमै अरू नेताहरूले प्रतिवाद पनि गर्नुभएको थियो। आजका दिनमा त्यो असन्तुष्टि, त्यो निराशा, त्यो आक्रोशलाई चाहिँ रवि लामिछानेले क्यास गरिरहने, तर राजेन्द्र लिङ्गदेनले क्यास गर्न नसके जस्तो देखिन्छ कि। भनेको तपाईँहरूको मुद्दामा चाहिँ
यस्तो छ, तपाईँले कतिपय सन्दर्भमा ठिकै पनि भन्नुभयो, हामीले क्यास गर्न नसकेको कुरा त त्यो मुद्दा हामीले उठाएको र त्यो मुद्दामा हामी नै इमान्दार छौँ। त्यो भनौँ मतलब दुई तिन कुरा भनौँ न, हामीले अहिलेको व्यवस्था र नेतृत्वप्रति जनतामा व्यापक असन्तुष्टि छ र यही नेतृत्व र यही व्यवस्थाले देश बन्दैन र देशमा परिवर्तन सम्भव छैन भनेर सबभन्दा पहिले उद्घोष गर्ने र राजनीतिमा पुस्तान्तरणको आफ्नो पार्टीभित्र पनि पुस्तान्तरणको प्रारम्भ गर्ने पार्टी भनेको हामी नै हो। मैले काङ्ग्रेसको महाधिवेशनमा जुन अभिव्यक्ति दिएँ त्यो परिस्थितिमा अहिले पनि सुधार भएको छैन, होइन, दुई गुणाले चाहिँ नि त्यो वृद्धि भएको छ कि नेताप्रतिको वितृष्णा चाहिँ झन् अझै चाहिँ बढेर गएको छ। अब यसको सैद्धान्तिक नेतृत्व हामीले नै गर्छौँ, यो विषय हामीले नै उठान गरेको हो र हामी सबै कसीमा हामी स्पष्ट पनि छौँ। अब कतिपय ठाउँमा भ्रमहरू भयो, जनता विकल्प खोजिराखेका जनतालाई अब विकल्प यही पो हो कि भन्ने कहिलेकाहीँ लाग्न सक्छ।
त्यो असन्तुष्टि, आक्रोश, त्यो निराशालाई चाहिँ तपाईँहरूले कसरी क्यास गर्न सक्नुहुन्थ्यो भने तपाईँहरूको राप्रपाको एजेन्डा पनि कतिपय कुरामा त्यो क्यास गर्न सकिन्थ्यो कि भन्ने जस्तो लाग्छ। तपाईँले बढी जोड दिनुहुन्छ यो सुशासन, हामी भ्रष्टाचार गर्दैनौँ, राप्रपाले भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सरह हो भनेर तपाईँ आफैले यो अघिल्लो चुनावमा त्योभन्दा अगाडि पनि तपाईँले भन्दै आउनु भएको थियो। भनेको त्यो राप्रपाभित्र त्यो पुनर्संरचना अथवा त्यहाँभित्र पो अलिकति केही अब एउटा भाषामा भन्दा क्रान्तिकारी त्यहाँभित्र केही निर्णयहरू पो गर्नु पर्थ्यो कि, त्यस्तै तपाईँहरूलाई अप्ठ्यारो पारे हो कि जस्तो लाग्छ कि विश्वास गराउन गाह्रो परे हो कि त?
हामी कतिपय सन्दर्भमा विश्लेषण पनि गर्छौँ कि हामीले जे कुराहरू अगाडि बढायौँ ठिक ढङ्गले हामीले जनतालाई बुझाउन सकेनौँ, त्यो कुरालाई हामीले स्वीकार गर्नुपर्दछ है। अहिलेको राष्ट्रिय राजनीतिमा हामीले के भन्यौँ, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह हो भन्यौँ। त्यति मात्रै भनेनौँ कि अहिलेको सबै शीर्ष नेताहरूको सम्पत्ति छानबिन गरौँ र सबभन्दा पहिले मेरोबाट गरौँ, राप्रपाको अध्यक्षबाट गरौँ भनेर भन्यौँ। र अहिलेको राजनीतिक पार्टीहरूमा राप्रपा नै त्यस्तो पार्टी हो जसलाई चाहिँ कसैले चाहिँ भ्रष्टाचारको अभियोग लगाउन सकेको छैन। तर त्यही कुरा हामीले आम जनतालाई राम्रोसँग बुझाउन सकेको छैनौँ। अब त्यसमा संरचनागत कठिनाइ भनेर भन्दा पनि हामी केही परम्परागत कार्यशैलीहरूले गर्दाखेरि अल्मलियौँ भन्ने मलाई लाग्छ। त्यसले जुन गति लिनुपर्ने हो त्यो अलिक लिन सकिएन कि भन्ने कुरा चाहिँ लागेको छ।
त्यसमा हाम्रो बाहिर टिप्पणी चाहिँ के पनि छ भने तपाईँ सुशासनका कुरा गर्नुहुन्छ, पार्टीभित्र चाहिँ सिक्टा परियोजनाका भ्रष्टाचारीहरू त्यही पार्टीभित्र दायाँ बायाँ राखेर राजेन्द्र लिङ्गदेन हिँड्ने अनि कसरी सुशासनका कुरा गर्न मिल्छ भनेर प्रश्न गर्छन् कि।
अब अदालतमा विचाराधीन रहेको विषयमा धेरै भन्दिनँ, त्यो सायद अदालतले चाँडै छिनोफानो गर्छ नै, तर त्यो त अपवादको रूपमा ठुलो सङ्ख्या बिचमा केही त्यस्तो कुराहरू आए पनि मलाई लाग्छ मूल रूपमा मूल नेतृत्व र समग्र पार्टी सायद सुशासनको सवालमा यति धेरै प्रतिबद्ध पार्टीको हिसाबले हेऱ्यो भने राप्रपा जस्तो पार्टी छैन भन्ने कुरा चाहिँ म दावाका साथ भन्न सक्छु।
तर यो बिचमा त तपाईँमाथि नै प्रश्न उठ्यो, कता चाहिँ व्यापारी घर किनेर व्यापारी घरमा बस्यो भनेरसम्म आयो कुरा होइन।
मलाई त्यस्तो कुरा प्रमाणित कसैले गरिदियो भने म समग्र राजनीति छोडेर त्यो प्रमाणित गर्ने मान्छेको घरमा गएर नोकर बस्छु जीवनभर।
है। म सबै कुरा जान्ने मान्छे होइन, मैले अरू ठाउँमा पनि भनेको छु। मेरा पनि गल्ती कमी कमजोरीहरू होलान्, मेरो कार्यशैलीमा असन्तुष्टि राख्ने मानिसहरू पनि होलान्, त्यो बाहिर र पार्टीभित्र पनि होलान्। तर जब भ्रष्टाचारको विषय आउँछ है, त्यो म सबै अग्नि परीक्षाहरूमा पस्न तयार छु होइन। म पार्टी अध्यक्षहरू मात्रै होइन, मलाई जहाँसम्म लाग्छ अहिलेको राजनीतिमा रहेका मानिसहरूमध्ये त्यो पहिलो मान्छे होला जसले चाहिँ नि मैले घर बनाउनको लागि होइन, घर बनाउन थाल्नुभन्दा अगाडि मेरो स्रोत यो भनेर पार्टी केन्द्रीय कार्य समितिको बैठकमा प्रस्तुत गरेर मैले यो कामबाट आर्जन गरेको र यो ब्याङ्कमा रहेको यो पैसाले म घर बनाउँदैछु भनेर पार्टीलाई जानकारी गराएर गर्ने मान्छे हुँ। किनभने मैले घर बनाएँ, मैले गाडी चढेँ, मैले प्लेन चढेँ अथवा अरू कुनै व्यवसायमा लगानी गरेँ भने त्यो अप्रमाणित सम्पत्ति ठहरिएछ भने छानबिन गर्दाखेरि होइन, मैले चाहिँ नि गैर कानुनी ढङ्गबाट आर्जन गरेको देखियो, स्रोत देखिएन भने मैले भने मेरो घर त्यही प्रमाणित गर्नेलाई मैले चाहिँ नि जिम्मा लगाइँदैन, म चाहिँ नि तयार छु। किनभने मैले भ्रष्टाचार गर्दिनँ भन्नुको अर्थ चाहिँ म एउटा गाडी चढेर हिँड्नै नसक्ने होइन, म हिजो चाहिँ माओवादी द्वन्द्वको बेला चाहिँ नि घरबारविहीन भएको थिएँ भनेको कारणले आज चाहिँ नि अब काठमाडौं त के भन्ने र होइन, ग्वार्खुबाट 8-10 किलोमिटर पर गाउँमा एउटा घर बनाएर बस्नै नसक्ने त्यो तहको मान्छे होइन। मैले बिचमा व्यवसाय गरेँ, काम गरेँ, आजको दिनमा पनि सानोतिनो आम्दानीका कामहरू गरेको छु। कर तिरेर आएको चाहिँ नि नाफाबाट मैले चाहिँ नि आफ्नो व्यवहार चलाउँछु होइन।
तपाईँ व्यवसाय पनि गर्नुहुन्छ अहिले?
अहिले मेरो चाहिँ नि ठुल्ठुलो व्यवसायहरू छैन। बिचमा म पार्टी अध्यक्ष हुनु, महामन्त्री हुनुभन्दा अगाडि मैले वर्कसप चलाएको थिएँ, माइक्रो बस यातायात व्यवसायमा चाहिँ नि संलग्न थिएँ, कतिपय साथीहरूसँग जग्गा जमिनको कारोबारहरूमा संलग्न थिएँ। मैले सबै प्रकारका प्रयासहरू आफ्नो चाहिँ नि जीविकाका लागि आफू म चाहिँ सुरुदेखि नै कस्तो थियो भने राजनीति गर्ने मानिसको चाहिँ केही न केही व्यवसाय हुनुपर्छ। कति मानिसहरूले भन्छ के गर्नुहुन्छ हौ तपाईँ भनेर सोद्धाखेरि म राजनीति गर्छु भनेर, त्यो मलाई साह्रै एकदमै शरम लाग्दो जस्तो लाग्थ्यो। राजनीति पेसा होइन, व्यवसाय होइन, जीविकाका लागि अरू नै केही न केही काम गर्नुपर्छ अनि मात्रै भ्रष्टाचार गर्दिनँ भनेर भन्न सकिन्छ। छोराछोरी केले पढाउने, व्यवहार केले चलाउने, न्यूनतम त्यस्ता कामहरू चाहिँ गरेको हुनुपर्छ भन्नेबाट प्रेरित थिएँ र मैले सबै प्रकारका प्रयत्नहरू गरेँ।
तपाईँ यातायात व्यवसायीको कुरा गर्नुभयो, तपाईँले कतिको भन्न मिल्छ मलाई थाहा छैन, तर तपाईँ बिर्तामोडबाट धनकुटासम्म माइक्रोबस आफैले चलाउनुहुन्थ्यो भनेको अब अहिले अलिक सफ्ट भाषामा त्यस्तो त नभनौँ, गुरुजीको रूपमा तपाईँले काम गर्नु त माइक्रोबस एकदम गर्नुहुन्थ्यो।
हो एकदमै त्यो मलाई कुनै हिन्दाबोधै छैन नि, त्यो मलाई कुनै हिन्दाबोधै छैन। 62-63को राजनीतिक परिवर्तनपछि एउटा यस्तो समय आयो, मैले एउटा रेस्टुरेन्ट व्यवसाय, होटल व्यवसाय गरिरहेको थिएँ, त्यो पनि बन्द भयो। घरमा चाहिँ नि गाउँमा राइस मिल चलाएको थिएँ, बङ्गुर फारम गरेको थिएँ होइन। अब ती चिजहरू सबै बन्द भयो, घर जलाइयो, सानो चिया खेती थियो त्यो आफैले हेर्न चाहिँ नि नपाउने, जानै नपाउने परिस्थितिहरू निर्माण भयो। त्यस्तो अवस्थामा मसँग ब्याङ्क लोनबाट लिएको दुईवटा माइक्रो बस मात्रै रह्यो। अनि त्यो आफै चाहिँ नि चलाउने काममा म पनि संलग्न भएँ। एउटा गाडी चाहिँ म आफै चलाएर हिँडेँ केही महिना, केही समय। त्यो एउटा अनुभव भयो। त्यतिकै बस्नुभन्दा चाहिँ नि आम्दानीको हिसाबले पनि आफै जाँदाखेरि राम्रै भयो। तर अब त्यति नै मात्रै मेरो जीवनको उद्देश्य थिएन, त्यो अब सधैँभरि गरिनँ। पछि अरू गाडी ग्यारेज गरेँ, गाडीको किनबेचको काम गरेँ, अलि बढाएँ।
तपाईँ त्यो बिर्तामोडबाट धनकुटासम्म माइक्रोबसको ड्राइभर बनेर, अहिलेको भाषामा भन्दाखेरि गलत अर्थमा होइन है मैले प्रयोग गरेको शब्द, बनेर हिँड्दै गर्दा आज यो राप्रपाको अध्यक्ष हुन्छु, यो उप प्रधानमन्त्रीसम्म पुग्छु भन्ने कल्पना तपाईँले गर्नुभएको थियो त्यो बेला?
हो हो हो। मैले त्यस बेला राप्रपाको अध्यक्ष भन्ने चाहिँ कल्पना गरेको थिइनँ है। तर मैले जब स्टियरिङ समाइराखेको हुन्थेँ, म त्यो कुन बेला भएको हो भन्दाखेरि म जिल्ला विकास समितिको सभापति भइसकेपछि है भएको मान्छे हो है। मेरो त्यो स्टेरिङ समाइराख्दाखेरि राजेन्द्र त यति मात्रै त होइन भन्ने कुरा मेरो मनमा चाहिँ सधैँ लाग्थ्यो। तैँले चाहिँ थुप्रै काम गर्नुपर्ने छ भन्ने कुरा चाहिँ लाग्थ्यो। यो सांसद मन्त्री त एक दिन नभइकन के मरिएला र यो त सामान्य कुरा हो भनेर कति साथीहरूले मलाई मुखिन्जीले पनि भन्थ्यो, राजेन्द्र त जुन बाटोमा हिँडेको छस्, जुन राजनीतिक विचारमा हिँडेको छस्, त्यो बाटोबाट सांसद होइन्छ भन्ने तँलाई लाग्छ भनेर पनि भन्थ्यो। कति मानिसहरूले सार्वजनिक रूपमा खिसीट्युरी पनि गर्थे होइन, कसैले सोझो हिसाबले पनि भन्थे होइन।
त्यो यात्रामा तपाईँको अनुभूति के हो? तपाईँ त जिल्ला विकास समितिको सभापति भइसक्नु भएको थियो, त्योभन्दा अगाडि अझ अगाडिको कुरा गर्ने भने त वडा अध्यक्ष भइसक्नु भएको थियो, भनेको राजनीतिको एउटा लामो चरण पार गरिसक्नु भएको थियो, मान्छे पब्लिकली अध्यक्ष भइसक्नु भएको थियो, पब्लिकली मान्छेले पब्लिक फिगर हुनु, एउटा पब्लिक फिगर माइक्रोबसको ड्राइभर बनेर हिँड्दाखेरि मान्छेको प्रतिक्रिया के हुन्थ्यो त्यहाँ?
हो हो हो, म विद्यार्थी सङ्गठनमा अध्यक्ष भएको थिएँ, हो, पब्लिक फिगरै थिएँ म।
त्यति बेलाको अनुभूति अलिकति सुनाउनु न।
अब रमाइलै हुन्थ्यो। अब कति मानिसहरूले चिन्दैन थिए होइन, जसरी ड्राइभरलाई गाली गर्छन्, कराउँछन् होइन, मेरो झोलामाथि चढाइदिनुहोस्, उतारिदिनुहोस्, यो समय दिनुहोस् भन्ने थियो, म त्यसै गर्थेँ होइन। कतिले अब देखेर छक्क पर्थे, सम्मान आदरका साथ पनि हेर्थे। त्यति बेला मेरो यात्रुको रूपमा चाहिँ नि चढेका, आते जाते नियमित आते जाते गरेका मानिसहरू मेरो त्यही कर्म देखेर मेरो राजनीतिक सहयात्रामा आएका मानिसहरू पनि आजसम्म पनि छन् होइन। एमालेमा थिए, काङ्ग्रेसमा थिए अथवा अरू पार्टीमा थिए होइन। ती मानिसहरू पछि जब म फेरि पार्टीको राजनीतिमा सक्रिय रूपमा आएँ, तपाईँकै पछि लाग्ने, तपाईँ जस्तो मान्छेको पछि लाग्ने, गुरुजीको पछि लाग्ने, ल तपाईँले जसरी चाहिँ सुरक्षित ढङ्गले हामीलाई यात्रा गराउनु भएको थियो, राजनीतिमा पनि त्यसरी नै गराउनुहोस्, तपाईँसँगै लाग्ने भनेर लागेका मानिसहरू अहिलेसम्म पनि मैले ठ्याक्कै चिन्ने कुनै अनुमानको कुरा होइन, थियो त्यस्तो भन्ने होइन, अहिले राम्रैसँग मेरो पार्टीमा काम गरिरहेका साथीहरू पनि हुनुहुन्छ।
त्यति बेला तपाईँले व्यवस्थापन, तपाईँको ड्राइभिङ स्टेरिङ चाहिँ एकदम सुरक्षित यात्रा तपाईँले गराउनु भयो, सायद त्यसको अनुभवले तपाईँको राप्रपाको स्टेरिङ पनि राम्रै चलाइरहनु भएको छ होला जस्तो लाग्छ। तर केही प्रश्नहरू चाहिँ तपाईँमाथि छन्। स्टेरिङ राम्रोसँग तपाईँले चलाइरहनु भएको छैन, त्यहाँभित्र यात्रुहरू अलिक धेरै असन्तुष्ट छन् भन्ने छ।
यस्तो छ, अब कहिलेकाहीँ यात्रामा घुम्तीहरू आउँछन् है, हम्सहरू आउँछ होइन, जोल्ठिङ भन्छ नि होइन, आउँछ। अनि एक रफ्तारमा गइराखेको गाडी है ढक्क ब्रेक लगाउँदाखेरि ल यसले त गाडी चाहिँ नि गति नै चाहिँ नि रोक्यो रोक्यो भनेर भन्छन् पछाडिका मानिसहरू, कराउँछन्। कहिले कहिले दुर्घटनाबाट जोगाउन दायाँ बायाँ लगाउनुपर्छ, ए पल्टायो बाटो छोड्यो भनेर भन्छन् है। तर स्टेरिङमा बस्नेले यात्रा सुरक्षित बनाउन, दुर्घटनारहित बनाउन जसरी चाहिँ नि कुशलतापूर्वक काम गर्नुपर्छ, ध्यान दिनुपर्छ, त्यसमा चाहिँ नि मेरो कुनै कमी पनि छैन। र राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले एकदमै सुरक्षित तवरले आफ्नो गन्तव्यतर्फ गइराखेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी आफ्नो गन्तव्यमा पुग्छ, यसको भविष्य उज्जवल छ र जहाँ हिँडेको हो त्यो पुगेरै छाड्छ, त्यसमा म पूर्ण रूपले विश्वस्त छु।
तर पूर्व गुरुजी
कहिलेकाहीँ कस्तो हुन्छ भने अब पछाडि बस्नेहरू कहिलेकाहीँ तपाईँलाई थाहा छ लाइसेन्स पुवालै पुवाल पारेका ड्राइभरहरूले पनि गाडीमा चढेको हुन्छ, अनि त्यो अर्को ड्राइभर चलाइराखेको ड्राइभरले यसले चलाउनु जान्दैन भनेर भन्छ होइन, यता लानुहोस् भन्छ, उता लानुहोस् भन्छ, तिनीहरूको बुद्धिले चल्यो भने त कहिले दुर्घटना हुन्छ होइन।
तपाईँले पुवाल पारेको लाइसेन्सको कुरा गर्दा मलाई सम्झना भइरहेको छ, फेरि त्यहाँ तपाईँले भन्न मिल्दैन होला जस्तो लाग्छ, मैले पात्रको हिसाबले भन्दा त्यहाँ त पशुपति शमशेरदेखि लिएर प्रकाश चन्द्र लोहनीदेखि कमल थापादेखि लिएर धेरै पूर्व गुरुजीहरू हुनुहुन्छ क्या फेरि।
होइन, त्यसमा उहाँहरूप्रति मेरो चाहिँ नि सम्मान छ होइन, त्यसमा मेरो कुनै ऊ छैन। तर फेरि पनि भन्छु, धेरै धेरै मानिसहरू हुनुहुन्छ त तपाईँले चाहिँ नि मैले प्रतीकात्मक रूपमा भनेको कसैले चाहिँ नि यसले राम्रो चलाइरहेको छैन, कराइरहेको छ भनेर चाहिँ तपाईँले भन्नुहुन्छ, त्यो उहाँहरूको मात्रै कुरा होइन, अरू पनि कोही पनि मानिसहरू जसको चाहिँ नि लाइसेन्सै, कसैको लाइसेन्सै लिएको छैन, कहिले कहिले अनुभवै छैन होइन, कसैको चाहिँ नि त्यो के भन्छ ट्रायलमै फेल भएर चाहिँ नि आएका मानिसहरू हुन्छन् होइन, ट्रायलमै फेल भएका, अब तिनले चाहिँ बेसी सिकाउँछन् है।
हो,
अनि त्यस्तो चाहिँ को अलिकति स्वर कहिलेकाहीँ ठुलो भयो भने त्यो ड्राइभरै नजान्ने हो कि जस्तो गरेर राम्रा प्यासेन्जरहरू, त्यो सवारी सम्बन्धी ज्ञान नभएका प्यासेन्जरहरू कहिलेकाहीँ आत्तिन्छन् र होइन, उनीहरू चाहिँ नि होइन के हुन आँट्यो भनेर चाहिँ नि यसरी चाहिँ नि हुन्छ।
अलमलमा पर्छन्।
तर केही छैन।
तपाईँ अलिकति भनिदिनु न, तपाईँ यो हामी भित्र छिरि नै हाल्यौँ, हामी महाधिवेशन कुरा ल्याउँदै आउँछौँ नै। खास गरी तपाईँ प्रकाश चन्द्र लोहनीसँग तपाईँको सबभन्दा ठुलो सहयोगीको रूपमा महाधिवेशन हुनुहुन्थ्यो, उहाँ नै पछि रुष्ट बन्नुभयो। तपाईँको एकदमै सहयोगीको रूपमा तपाईँलाई अध्यक्ष बनाउनुपर्छ भनेर सबैभन्दा रणनैतिक हिसाबले सबै काम गर्ने मान्छे धवल शमशेर, उहाँ पनि असन्तुष्ट देखिनुहुन्छ। तपाईँले मन्त्री बनाउनु भयो विक्रम पाण्डे, ठुलो रसाकसी बिचमा मन्त्री बनेको हामीले पनि सुन्थ्यौँ त्यो बेला, स्टोरीहरू कति लेखेका छौँ हामीले, उहाँ पनि तपाईँसँग असन्तुष्ट देखिनुहुन्छ। पशुपति शमशेर जसलाई तपाईँले चाहिँ सांसद बनाउनु, समानुपातिकमा सांसद बनाउनु भयो, जसका कारणले प्रकाश चन्द्र लोहनी रिसाउनु भएको थियो, उहाँ पनि असन्तुष्ट देखिनुहुन्छ बेला मौकामा। कमल थापा जसले तपाईँलाई राजनीतिमा एकदम धेरै सहयोग गर्नुभयो, पहिला राष्ट्रवादी मण्डलले विद्यार्थी सङ्गठनदेखिकै सङ्गतमा आउनुभएको मान्छे, उहाँ पनि तपाईँसँगैबाट यसले चाहिँ तपाईँको त्यो स्टेरिङ समाताइमा कहीँ न कहीँ कमजोरी हो कि भन्ने मान्छेलाई पर्नु स्वाभाविक हो नि।
अब होइन, मुख्य कुरा परिणामले देखाउने हो है। उहाँहरूको असन्तुष्टिको पनि एउटा लेभल छ। मलाई यस तपाईँले लिनुभएको नाममध्ये पशुपति शमशेरको नाम चाहिँ अब जबरजस्ती यसमा जोडिराखेको छ, त्यो गलत हो। उहाँले अहिले कुनै पनि इस्युमा फरक मत राख्नु भएको छैन। अरू तपाईँले नाम लिनुभएका कतिपय नेताहरूमा कतिपय विषयहरूमा उहाँहरूले फरक मतहरू राख्ने, सुझाव दिने, असन्तुष्टि पनि कतिपय विषयमा व्यक्त गर्ने गर्नुहुन्छ। त्योलाई मैले अस्वाभाविक रूपमा लिँदिनँ। एउटा जीवन्त पार्टीभित्र त्यसरी होइन यसरी गरौँ, यो ठिक भएन भन्ने अधिकार चाहिँ नि सबैको चाहिँ नि रहन्छ। त्यसलाई चाहिँ नि मैले अन्यथा रूपमा लिएको छुइनँ र त्यसलाई असन्तुष्टि या पार्टीमा ठुलो बवन्डरै भयो भन्ने हिसाबमा लिनुपर्छ भन्ने मलाई लाग्दैन। पार्टीमा अरू पनि थुप्रै मानिसहरू हुनुहुन्छ। पार्टी महाधिवेशन लगतै कमल थापाले पार्टी छोडेर जानुभयो, त्यसमा मेरो कुनै कारण छैन, उहाँको आफ्नै कारण छ। मैले राख्न सक्नु पर्थ्यो, अब त्यो अलग कुरा हो, तर उहाँले तुरुन्तै नै निर्णय गर्नुभयो, हिँड्नुभयो। हामीले महाधिवेशनमा थोरै मार्जिनको मात्रै हारजितमा चाहिँ नि उ गरेका थियौँ, 1600 र 1800 कति जस 200 भोटको फरक थियो। उहाँको पक्षमा काम गर्ने ठुलो पङ्क्ति भनौँ, अहिले दीपक बोहरा बितेर जानुभयो होइन, दीपक बोहरा होइन, बुद्धिमान तामाङ, अब ध्रुव प्रधान, रोशन कार्की, भुवन पाठक, कुन्ती शाही, तोरण गुरुङ होइन, अब उद्धव पौडेल, यसरी गऱ्यो भने सिनियर लिडरहरू सबै नै उता पशुपति शमशेर राणाले पनि कमल थापालाई नै सहयोग गर्नुभएको थियो।
कुन्ती शाही
तर सबैलाई मैले पार्टीको मेन स्ट्रिममा राख्न सकेँ होइन, उहाँहरूको साथ सहयोग लिन सकेँ। त्यो पनि सामान्य कुरा थिएन। कतिपय मानिसहरूले सामान्य आँखाले हेर्छन् र सामान्य ढङ्गले बुझ्छन् होइन। त्यस कारणले मैले सबैको साथ सहयोग जुन लिने प्रयत्न गरेको छु र जुन ढङ्गको मैले अहिले साथ समर्थन प्राप्त गरेको छु त्यसमा मैले असन्तुष्ट हुनुपर्ने कुनै कारण छैन। र अहिले पार्टीमा जुन हिसाबले हामीले काम गरिराखेका छौँ र पार्टीको सोचे जस्तो, म त हेर्नुहोस् एक सिट थियो, 14 सिट भयो, प्रतिनिधि सभामा प्रदेश सभामा 28 सिट भयो। अब त्यसो कारणले एउटा गौरव गर्ने ठाउँ त छँदैछ, तर अध्यक्षको हिसाबले म सन्तुष्ट छैन र खुसी छैन। तर पनि यो कम कुरा पनि होइन। त्यस कारणले पार्टी अगाडि बढिराखेको छ र
हामी 74मा तपाईँले संसदमा एकजना हुनुहुन्थ्यो, अनि त्यति बेला तपाईँले पछि अन्तिम संसद सकिने बेलामा तपाईँले राजीनामा दिएर भन्दै हुनुहुन्थ्यो, म आजका दिनसम्म त एक्लै छु, म अर्को चुनावबाट आउँदै गर्दा म साथी लिएर आउँछु भन्नुहुन्थ्यो।
हो हो साथी लिएर आउँछु, हो तपाईँहरूले हेप्नुभयो, म साथी लिएर आउँछु, म एक्लै आउँदिनँ भनेर चाहिँ भने।
तपाईँले 14जना लिएर छिर्नुभयो।
र आगामी दिनमा त्यही गुणामा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हामीले अगाडि बढाएर जान्छौँ होइन।
84मा कतिजना छिराउनुहुन्छ?
त्यही गुणामा तपाईँहरूले राष्ट्रिय प्रजातन्त्र पार्टी पहिलो पार्टीको रूपमा चाहिँ संसदमा आउँछ भन्दाखेरि तपाईँहरू कतिपय साथीहरूलाई अचम्म जस्तो लाग्छ, तर 64 सालको निर्वाचनमा माओवादीले जुन प्रकारको परिणाम ल्यायो त्यही प्रकारको परिणाम राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएर आउँछ। त्यही ढङ्गले हामीले काम गर्छौँ। अब महाधिवेशनपछि हामी पुनर्सङ्गठित भएर अगाडि जान्छौँ।
तपाईँले कुरा निकालिहाल्नुभयो, म त्यहीँ छिर्दै थिएँ। महाधिवेशनको तपाईँहरू तयारीमा हुनुहुन्छ, सायद मङ्सिरमा महाधिवेशन गर्नुपर्ने छ जस्तो लाग्छ। के छ तयारी तपाईँहरूको?
अहिले मेरो चाहिँ नि एकमात्र चाहिँ नि ध्यान सङ्गठन र सङ्गठनको माध्यमबाट अब यो महाधिवेशनको प्रक्रिया चाहिँ नि पुरा गर्ने, समयमै महाधिवेशन गर्ने भनेको अब मङ्सिरमा हाम्रो 4 वर्ष पुरा हुन्छ। 1 महिना 2 महिना 2-4 दिन वरपर हुनसक्छ, तर यसलाई टार्नु हुँदैन भन्ने कुरामा म स्पष्ट छु। तर कहिलेकाहीँ कस्तो हुन्छ भने तल्लो तहको अधिवेशन टाइममा भइदिएन, साथीहरूले मेरो चाहना अनुसारकै सक्रियता अप्नाइदिनु भएन भने अलि वरपर हुनसक्छ, तर कुनै म्याद थप्ने र लम्ब्याउने पक्षमा छैन। किनभने उता 83मा त स्थानीय तहको निर्वाचन आउँछ, त्यहाँदेखि फेरि प्रतिनिधि सभाको निर्वाचन, प्रदेश सभाको निर्वाचन आउँछ। त्यही हामीले चाँडोभन्दा चाँडो महाधिवेशन गरेर आगामी
चुनावको अरे
चुनावहरूको तयारी गर्नुपर्नेछ। आन्दोलनकै पनि तयारी त्यत्तिकै सँगसँगै लानुपर्नेछ। हामीले दुईटै चिजलाई प्यारलली लाने भएको हुनाले पहिलो चाहिँ भनेको महाधिवेशन।
तपाईँ महाधिवेशनमा दोहोरिने कि उत्तराधिकारी चयन गर्ने त अब?
उत्तराधिकारी पनि आउन सक्छ, साथीभाइ सबै बसेर हामी छलफल गर्छौँ, के गरौँ भनेर मैले सोध्छु। मैले सुरुदेखि नै भनेको छु, पार्टी एउटै मान्छेले मात्रै चल्छ भन्ने कुरा होइन। साथीहरू कोही तयारी हुनुभयो, सबैले चाहिँ चित्त बुझाउनु भयो भने अर्को साथी पनि हुनसक्छ। अब साथीहरूको इच्छा भयो होइन 2 कार्यकाल गर्न पाउने हो, अब एक कार्यकाल तपाईँले गर्नुहोस् भन्ने भयो भने म आफै अगाडि बढेर पनि जान सक्छु। तर अहिले नेतृत्वको बारेमा प्रवेश गर्ने बेला भएको छैन भन्ने मलाई लाग्छ।
तर मान्छेहरूले त अब धवल शमशेर राणादेखि विक्रम पाण्डेसम्मको चर्चा गरिरहेका छन् नि त। अब तपाईँसँगै प्रतिस्पर्धा गर्ने, तपाईँ म एक कार्यकाल अझै हुन्छु भन्ने तपाईँको चाहना छ, त्यसमा काउन्टर चाहिँ हिजोका मित्रहरू नै आउनुहुन्छ भन्ने नै बजारमा चर्चा गर्न थालिसक्यो क्या।
पाइहाल्छ नि, उहाँहरू उहाँहरूले पाइहाल्छन्। त्यो त विधानले दिएको सुविधा उहाँहरूले प्रयोग गर्न पाइहाल्छ नि।
अब तपाईँहरूको 84को एजेन्डा चाहिँ के हो त? समृद्धि, विकास यो एजेन्डा हो कि राज संस्था मात्रै हो त? अब
अहिले पनि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई एउटा एजेन्डासँग मात्रै जोडेर जुन हेरिएको छ त्यो नै चाहिँ भ्रमपूर्ण छ। नेपालमा हामीले जुन उठाइराखेको छौँ मुद्दाहरू, त्यो राज संस्था एउटा महत्त्वपूर्ण र आधारभूत कुरा हो, राज संस्था हिन्दू राष्ट्रको कुरा। तर सँगसँगै हामीले सुशासनको पक्षमा होइन, अहिलेको व्यवस्थामा आमूल परिवर्तन गर्नुपर्छ भनेको त राज संस्थाको कुरा मात्रै होइन नि, निर्वाचन प्रणालीमा सुधार गर्नुपर्नेछ, नियुक्ति प्रणालीमा सुधार गर्नुपर्नेछ, राज्य संरचनामा परिवर्तन गर्नुपर्नेछ। हेर्नुहोस् न, आज चाहिँ भ्रष्टाचार कसले गर्छ त? सबभन्दा ठुलो अहिले भ्रष्टाचार भ्रष्टाचार भनेर भने भ्रष्टाचार कसले गर्छ त? नेताले गर्छ। अनि भ्रष्टाचार गर्नेलाई कारवाही कसले गर्ने त भन्दाखेरि अदालतले, अख्तियारले होइन, हाम्रो संवैधानिक निकाय त तिनीहरू। तर अदालत र अख्तियारमा को मान्छे हुन्छन् त? सैद्धान्तिक रूपमा नेताले नियुक्ति गरेका मानिस छन्। भनेपछि भ्रष्टाचारीलाई कसरी कारवाही हुन्छ? यो नियुक्ति प्रणालीमा हामीले सुधार गर्नुपर्नेछ। प्रधानमन्त्री भिसी हुने व्यवस्था होइन, के अरे कुलपति चाहिँ नि होइन हुने व्यवस्था छ।
कुलपति
अनि भिसी प्रधानमन्त्रीले नियुक्ति गर्ने होइन, आफ्नो कार्यकर्ता नियुक्ति गर्ने, यो जुन भद्रगोल परिस्थिति छ यो सबैमा चाहिँ नि आमूल रूपमा सुधार नगरिकन होइन।
यो तपाईँले यो भन्दै हुनुहुन्छ कि यो वास्तवमा धेरै जटिल कुरा हो, भ्रष्टाचारको कुरा। तपाईँले विषय छिराइ नै हाल्नुभयो। यो विषयमा त राप्रपाले आजका दिनमा पनि त एजेन्डा कतिले उठाउन सक्छ नि, तर एजेन्डा तपाईँहरूको आवाज र मसिनो सुनिन्छ यसमा।
अहिले पनि उठाइरहेको छ होइन। होइन, यसमा राप्रपा जस्तो प्रबल रूपमा अरू कोही छैन। तर अब हाम्रो सङ्गठन संरचना त्यसले पनि कति कुरा पुर्याउँछ भन्ने कुरा हो। दोस्रो कुरा सञ्चार माध्यमहरू यो विषयमा कतिको सकारात्मक छन् भन्ने कुरा। राप्रपालाई भेट्ने बित्तिकै सोध्नुपर्ने विषयहरू गर्दाखेरि एउटा विषय मात्रै चाहिँ सोधेर अरू सबै विषयहरू चाहिँ ओझेल पार्ने कामहरू पनि कतिपय चाहिँ ढङ्गमा भएको छ। र अहिले हामी भिजिट भिसा प्रकरणमा होस् अथवा सबै समग्र भ्रष्टाचारको इस्युमा सशक्त रूपमा छौँ। भर्खरै हामीले हाम्रो नेतृत्वमा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा भएको भ्रष्टाचार काण्डको बारेमा नेतृत्व गरेरै अख्तियारमा पठाएको छौँ लेखा समितिबाट, होइन।
खास त्यहाँ के रहेछ अलिकति बताउनु न त, तपाईँ संयोजक आफै हुनुहुन्थ्यो।
र अब अस्ति भर्खरै केन्द्रीय कार्य समितिबाट हामीले निर्णय गरेका छौँ, निकटमै हामी अख्तियार लगायत संवैधानिक अङ्गहरूमा भ्रष्टाचार विरुद्धको उजुरी लिएर जाँदैछौँ। देशभर भ्रष्टाचार विरुद्धको अभियान चाहिँ नि सञ्चालन गर्दैछौँ। अब जहाँसम्म तपाईँले पोखरा को कुरा गर्नुभयो, क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल के रहेछ भन्ने कुरा, त्यो मेरो विचारमा यो पछिल्लो कालखण्डमा भएको सबभन्दा ठुलो भ्रष्टाचार हो, होइन। त्यो जब विमानस्थल क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा, अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा त्यो सञ्चालनमा आउँदैन भने त त्यो 22 अरबै भ्रष्टाचार हो नि, होइन होइन।
हो।
मानिसहरूले अरूको हिसाब अरू कति कति चाहिँ नि अङ्कको लगाइराखेको हुन्छ, त्यो त 22 अरबै भ्रष्टाचार हो त्यहाँ। त्यसले गर्दाखेरि त्यो एकदमै छानबिन हुनुपर्ने र राजनीतिक नेतृत्वसम्मलाई कारवाही गरेर कि अब आइन्दा यस प्रकारको भ्रष्टाचार गर्ने आँट कसैले नगरोस् भनेर नजिर स्थापित गर्नुपर्ने विषय हो। अब आज लेखा समितिमा पनि छलफल भएको थियो कि हामीले अख्तियारलाई त्यो निर्देशन दियौँ तत्काल निलम्बन गर्न केही अधिकारीहरूलाई र राजनीतिक क्षेत्रलाई समेत चाहिँ यसमा निर्णयकर्ताहरूलाई समेत अनुसन्धान गर्न भनेर भन्यौँ, त्यो कहाँ पुग्यो भनेर तागेता गर्नुपर्छ भन्ने आवाजहरू पनि अहिले उठेको छ र हामी आफै पनि
तपाईँले भैरवा विमानस्थलको कुरा पनि उठाएको थियो जस्तो लाग्छ होइन?
हो, भैरवाको पनि अनुसन्धान छानबिनको लागि उपसमिति बनाएको छ।
तपाईँ यो
हामी सँगै बनाएको थियो, तर त्यो उपसमितिले आफ्नो काम सम्पूर्ण गर्न सकेन। पछि अरू विषयहरू आयो र संयोजकले आफू नबस्ने भनेपछि अहिले नयाँ संयोजक तोकेर अगाडि बढाएको छ।
फेरि यो तपाईँले पोलिटिकल नेताहरू पनि भ्रष्टाचारको मुद्दामा जोडिनुपर्छ, यिनीहरूलाई निर्णयकर्ताहरूलाई चाहिँ एउटा खालको दण्डित गर्ने व्यवस्था गर्नुपर्छ, यो कुरा गर्नुपर्छ भनेर भन्नुहुन्छ। अहिले निकट उदाहरण हेर्ने हो भने चाहिँ माधव नेपालसँग जोडिएको एउटा पूर्व प्रधानमन्त्री माधव नेपालसँग जोडिएको मुद्दालाई लिने हो भने चाहिँ यो प्रतिशोध हो, यस्तो हो भनेर फेरि धेरै कुरा उठिरहेको छ। मान्छेलाई त्यो परिस्थिति ऊ पनि बनाउन खोजिएको छ क्या वास्तवमा।
उहाँले गलत निर्णय गरेको होइन, उहाँ दोषी होइन भनेर म वकालत गर्दिनँ। र अहिले नेपालमा अर्को एउटा ठुलो भाष्य निर्माण भएको छ, हाम्रो मान्छे मात्रै चोर हो, हाम्रो मान्छेले मात्रै चोरेको हो, तिम्रो मान्छेले चोरेको छैन, हाम्रोले भन्दा धेरै त तिम्रोले चोरेको छ भनेर चोरलाई, भ्रष्टाचारलाई जुन संरक्षण दिने खालका क्रियाकलापहरू भइराखेको छ, त्यसमा पनि म छैन। माधव कुमार नेपाललाई कारवाही गरिसकेपछि अब अख्तियारलाई हाम्रो प्रश्न छ कि देखादेखी अरू धेरै इस्युहरू छन् र त्यसमा अरू धेरै प्रधानमन्त्रीहरू संलग्न छन्, उनीहरूलाई किन कारवाही नहुने? होइन होइन होइन, यो त्यो नबनाऊ, होइन, सबलाई थाहा छ, होइन, धेरै विषय छन्, होइन, अरू धेरै मन्त्री छन् है।
तपाईँको छिमेकमै गिरिबन्धु त्यत्रो चर्चामा छ।
त्यस कारणले नेपालको यो भ्रष्टाचारमा कर्मचारी मात्रैको हात छैन। कर्मचारी मात्रैले यस्ता ठुल्ठुला भ्रष्टाचारहरू गर्न सक्दैनन्। आज थुनिएका छन् कर्मचारीहरू, है, उनीहरूको संलग्नता छैन भन्ने होइन, तर उनीहरूको माथि बसेर उनीहरूलाई आदेश दिने मानिसहरू, होइन, राजनीतिक तहहरूलाई उन्मुक्ति दिएर केही कर्मचारीलाई थुनेर मात्रै भ्रष्टाचार निवारण हुँदैन। भन्नु सुडान काण्डै भन्नुहोस् न, होइन, त्यत्र आइजीहरू थुनामा गए, त्यस बेलाको गृहमन्त्रीको प्रधानमन्त्रीको संलग्नता थिएन होला त, होइन होइन, तर चाहिँ नि उन्मुक्ति दिइयो। त्यस कारणले राजनीतिक तहलाई जबसम्म भ्रष्टाचारमा दण्डित गरिँदैन, उनीहरूलाई उन्मुक्ति दिइन्छ, तबसम्म भ्रष्टाचार नियन्त्रण हुँदैन।
तपाईँको आजको यो धुरीबाट, तपाईँ आज जुन पोजिसनमा हुन्छ यो धुरीबाट हेर्दाखेरि चाहिँ यो भ्रष्टाचारको सेटिङ चाहिँ कसरी हुँदो रहेछ, के रहेछ यो नेक्सस के रहेछ?
होइन होइन, अहिले चाहिँ होइन, नेपाल चाहिँ व्यापारी नामका केही बिचौलियाहरू छन्, औँलामा गन्न सकिने, होइन, जसलाई मैले बिचौलिया व्यापारी भन्छु, होइन, बिचौलिया व्यापारी, नेता, कर्मचारी र न्याय क्षेत्र, होइन, यसको अघोषित गठबन्धनबाट अहिले चाहिँ नि देश चलिराखेको छ, होइन।
कर्मचारी, पोलिटिसियन लगायतको व्यापारीदेखि लिएर सबै जोडिने हो यसमा त फेरि।
भ्रष्टाचारका सम्पूर्ण कामहरू भ्रष्टाचार गर्नुपर्ने विषयहरू चाहिँ नि खोज्ने, फाइल बढाउने, निर्णय गर्ने र प्रश्न उठे त्यसलाई सफाइ दिने तहसम्म सबै मिलेर अहिले चाहिँ देशमा एक प्रकारको मैले त भन्छु लुटतन्त्र चलिरहेको छ।
तपाईँ ऊर्जा मन्त्री हुँदाखेरि चाहिँ के अनुभूति गर्नु त? कसरी आउँदा रहेछन् बिचौलियाहरू? त्यहाँ पनि आउँथ्यो होला, तपाईँलाई पनि प्रस्तावहरू आउँथ्यो होला,
आउँदै नआउने होइन, त्यस्तो चाहिँ आउँदै नआउने भनेर मेरो उसमा पनि अब एउटा घटना त छ है आएको, तर आफू ठिक भयो भने त्यो तहको जुन हिसाबले अहिले सुनिन्छ त्यस्तो चाहिँ हुँदैन रहेछ होइन। भ्रष्टाचार नगरेर पनि होइन भ्रष्टाचार नगरेर पनि काम हुन सक्दो रहेछ भन्ने कुरा त हामीले त स्थापित गरेर हिँड्यौँ।
तपाईँलाई आएको प्रस्ताव चाहिँ के थियो अलिकति मान्छेलाई भनिदिनु न।
कतिपय मानिसहरूले भन्थ्यो आफू ठिक भएर के गर्नु, कर्मचारी बेठिक छन्, कर्मचारीले डुबाइहाल्छ भन्थ्यो। तर बडो मुक्त कण्ठले म चाहिँ प्रशंसा गर्छु कि मैले नेतृत्व गरेको बेला त्यहाँको कर्मचारीले कुनै पनि त्यस प्रकारका गलत कामहरू गर्ने आँट गरेनन्, प्रयास गरेनन् मात्रै होइन, उनीहरूले निर्बाध रूपमा मलाई चाहिँ सहयोग गरे, सल्लाह दिए, अनियमित कामहरू भएनन्। हामीले 4 वर्षदेखि पैसाको दलाली गरेर कति लिने भनेर दलाली गर्दै अड्किँदै गरेको पिपिए जस्तो चाहिँ नि महत्त्वपूर्ण होइन विद्युत खरिद सम्झौता समेत सम्पन्न गऱ्यौँ। कसैले औँला ठड्याउन पनि सकेनन्। सुरु सुरुमा कति मानिसहरूले यो त पैसा खाने नै ठाउँ हो, नखाइकन कसैले गर्ने कामै होइन, राजेन्द्रले पनि 1 अरब त हान्यो होला भनेर राजेन्द्र लिङ्गदेनले 1 अरब लिएर पिपिए सम्झौता गर्यो भनेर समाचारहरू पनि सानोतिनो लेखे। तर पछि उनीहरूलाई नै पछुतो भयो होला भन्ने मलाई
अनि मेरो भनाइ चाहिँ तपाईँ उदाहरण अनुभव अलिकति सुनाउनु, कसरी प्रस्ताव आएको थियो, केही घटना सुनाउनु न तपाईँ।
लाग्छ होइन होइन। अच्छा, तर म एउटा चाहिँ नि निर्माणको काम कस्तो हो भने म अहिले तपाईँहरूलाई थाहा छ कि छैन, नेपालमा ठुल्ठुला ठेकाहरू निकाल्ने कुरामा ठुलो अङ्कको ठेका निकाल्ने काममा बेसी प्राथमिकता दिइन्छ। किनभने ठुलो अङ्कको ठेका निकालेपछि कमिसन पनि ठुलै पाइन्छ होइन। त्यसमा नेपालका केही सीमित निर्माण व्यवसायीले मात्रै प्रतिस्पर्धा गर्न सक्ने व्यवस्था मिलाइएको छ है। अनि त्यो मिलेमतोमै त्यो ठेका पनि लिन्छन् र कमिसन पनि एकमुष्ट पाइन्छ, पछि काम होस् नहोस्। त्यस कारणले ठुल्ठुला आयोजनाहरू राख्ने सुरुदेखि नै त्यस्तो तालमेलहरू मिलाइन्छ। मैले नेतृत्व गरेको बेला पनि एउटा काम चाहिँ 250 करोडको थियो नहर सम्बन्धी। मलाई कस्तो अचम्मको संयोग पऱ्यो भने मैले ब्रिफिङमा त्यहाँ निर्देशन के जारी गरेँ भने ल अब यो मन्त्रालय सबभन्दा बेसी खर्च गर्ने, समयमै खर्च गर्ने मन्त्रालयमा परिणत हुनुपर्छ, बेरुजु भन्ने कुरा हुनु हुँदैन र अघिल्लो कार्यकालको बेरुजुहरू छ भने पनि त्यसलाई फर्स्यौटको व्यवस्थाहरू मिलाउनुहोस्। बेरुजु फर्स्यौटमा पनि हाम्रो मन्त्रालय माथि हुनुपर्छ। कुनै पनि काम उपभोक्ता समितिलाई नदिने र जेठ भित्रै चाहिँ नि सबै कामहरू सम्पन्न गर्ने गरी ठेक्का प्रक्रिया 15 दिनभित्र तपाईँहरूले अगाडि बढाउनुहोस् र कुनै काम सम्पन्न हुन नसक्ने आयोजनामा पैसा छुट्याइएको छ भने त्यसको सूची म पाऊँ, त्यो रकमान्तर गर्ने अथवा के गर्ने भन्ने कुराहरूको पनि हामीले टुङ्गो टाइममै लगाउनुपर्छ। र मलाई अतिरिक्त पैसा 1 रुपियाँ पनि चाहिँदैन तलब भत्ता बाहेक भनेपछि मन्त्रीलाई चाहिँदैन भनेपछि राज्यमन्त्रीलाई चाहिँदैन र तपाईँहरूले पनि पाइँदैन भन्ने बुझ्नु पर्यो भनेर मैले निर्देशन गरेका थिएँ। पछि चाहिँ नि सिँचाइको डिजीले 5-7 दिनपछि ल हजुरको निर्देशनअनुसार मैले चाहिँ नि एउटा टेन्डर निकालिदिएँ। अनि कतिको? 250 करोडको। अनि के बाँध बनाउने घर बनाउने त होइन नि भनेको, होइन, नहर बनाउने हो, नहर भनेको कुलो होइन भनेको हो। अनि 250 करोडको एउटै किन ठेक्का निकाल्नु पर्यो त? त्यो एउटै ठेक्का निकाल्ने भनेको त देशको दुई चारवटा फर्मले मात्रै प्रतिस्पर्धा गर्न पाउने होइन हो, त्यसलाई क्यान्सल गरौँ र 50-50 करोडको 5वटा प्याकेज बनाएर रिटेन्डर गरौँ। 5 ठाउँबाट काम हुन्छ, उसले म्याद पनि छोटो पाउँछ, प्रतिस्पर्धा पनि धेरैले गर्न पाउँछन्, काम पनि धेरैले पाउँछन्, त्यो गरिदिउँ भनेर मैले भनेपछि त्यो क्यान्सल गरियो। क्यान्सल गरेर अर्को निकाल्न त फेरि 5वटाको टेन्डरको कागजातहरू बनाउनु पर्यो। त्यो काम समय लागेको बेला मलाई चाहिँ नि एकजना साथी आएर चाहिँ नि भन्नुभएको थियो, यसमा चाहिँ तपाईँलाई 25 करोड सहयोग हुन्छ, विदेशमा राखिदिउँ कि भाउजूलाई पुर्याइदिउँ भनेर भन्नुभएको थियो। मैले चाहिँ सजिलैसँग राम्रैसँग जवाफ दिएर पठाएँ कि मैले भ्रष्टाचार गरेर खानु, आमाको रगत खानु सरह हो भनेको मैले मनदेखि भनेको हो, यो अरूलाई सुनाउन लोकप्रिय हुनलाई भनेको कुरा होइन। त्यस कारणले म यस प्रकारको काम गर्दिनँ। अनि उहाँले भन्नुभयो होइन दाइले कहीँ पनि सही गर्नु पनि पर्दैन, यो त तपाईँलाई थाहै भएन, सकिगयो। होइन मैले सबै कुरा बुझ्छु, मैले नजानेर होइन, म कहीँ फस्नु पर्दैन, मलाई थाहा छ, मैले कहीँ लेख्नै पर्दैन, कहीँ निर्णय गर्नै पर्दैन, मलाई थाहा छ। यो क्यान्सल गर्न पनि मैले कहीँ लेख्नै परेन भने मैले कहीँ लेख्नु परेन। अब यो क्यान्सल भयो, मन नदुखाउनु, पहिले थाहा पाएको भए म त्यतिकै छोडिदिन्थेँ होला, अब भयो भनेर राम्रै मुखले र मैले यो काम गर्दिनँ। र मैले पाएँ र म यो देशको कार्यकारी प्रमुख हुन पाएँ भने मैले पुरै यो खरिद ऐन संशोधन गरेर यस प्रकारको सिन्डिकेट प्रथाको म अन्त्य गरिदिन्छु होइन भनेर भने। र पछि त्यो 5 टुक्रा नै भएर टेन्डर निस्कियो र अस्ति गएर चाहिँ नि बुझेँ के भयो त त्यसमा, राज्यलाई के फरक पर्यो होइन, किन त्यत्रो चाहिँ दिन सकिने रहेछ भन्दाखेरि 54 करोड राज्यलाई चाहिँ फाइदा भएछ भनेपछि 25 करोड दिन सकिने रहेछ भन्ने कुरा मैले बुझेर आएँ।
तर यहाँ एउटा कुरा थियो, बाहिर त्यति बेला चर्चा भएको थियो, त्यो 250 करोडको तपाईँले ठेक्काको कुरा गर्नुहुन्थ्यो र त्यो चाहिँ क वर्गका ठेकदारहरूले मात्रै प्रतिस्पर्धा गर्ने, मिलेमतोमा प्रतिस्पर्धा गरेर पेटी ठेक्कामा लगाउने यो एउटा सेटिङसँग जोडिन्थ्यो। त त्यसमा चाहिँ तपाईँको पार्टीको उपाध्यक्ष विक्रम पाण्डेको कम्पनी पनि थियो, त्यसपछि तपाईँ विक्रम पाण्डे र राजेन्द्र लिङ्गदेनको चाहिँ त्यहाँबाट द्वन्द्व सुरु भयो भन्ने मान्छे भन्छन्। त्यति बेला चाहिँ उहाँ फेरि मन्त्री नै हुनुहुन्थ्यो।
होइन त्यो त्यसरी कसैको नाम नलिउँ, उहाँसँग मेरो त्यस विषयमा कुरा पनि भएको छैन होइन। अब त्यसलाई चाहिँ त्यो हिसाबले नलिउँ, मैले आफ्नो सैद्धान्तिक कुरा गरेको। अब त्यो कारणले यस्तो भयो उस्तो भयो भन्नु चाहिँ नि राम्रो पनि होइन। उहाँ र मेरो चाहिँ नि त्यो विषयमा कुनै कुराकानी पनि भएको छैन। तर क वर्गको भन्दा पनि त्यो अब एक प्रकारका विशिष्ट श्रेणीहरू छन्, त्यो भित्र मात्रै चाहिँ नि प्रतिस्पर्धा हुन्छ ठुल्ठुलो फर्महरूमा, त्यो मैले भनिराख्नै पर्दैन।
अन्तिममा तपाईँ सार्वजनिक लेखा समितिको सदस्य पनि हुनुहुन्छ आजका दिनमा, र सार्वजनिक लेखा समितिले प्रतिपक्षको जुन खालको सरकारको लागि एउटा प्रतिपक्षको भूमिका खेल्नुपर्ने त्यो भूमिका खेल्न सकेन भन्ने प्रश्न त छ, कमजोर भयो उसको उपस्थिति भन्ने चाहिँ छ। यसमा सांसदहरूको अध्ययन, सांसदहरूले त्यो विषयवस्तुको बुझाइ, तपाईँहरूको क्रियाशीलता, तपाईँहरूको भूमिका चाहिँ के हुँदो रहेछ, किन यो यस्तो भएको हो?
अब मुख्य कुरा चाहिँ लेखा समिति भन्नुहोस् अथवा अरू कुनै समिति भन्नुहोस् अथवा संसद भन्नुहोस्, नेतृत्वकै उसमा भर पर्छ। संसद, मूल संसदको कुरा गर्नुभयो भने सभामुखको भूमिका होइन।
भूमिका हुन्छ,
अब अहिले हेर्नु न, दुईटा महत्त्वपूर्ण राजनीतिक दलहरूले संसदमा निरन्तर रूपमा विरोध गरिरहेको छ। 43 दिन अथवा 1.5 महिनादेखि चाहिँ विरोधमा छन्।
अवरोध छ।
एकजना मात्रै सांसद उभियो भने पनि संसद अवरोध मानिन्छ, तर उहाँले संसद चलाएको चलाएकै हुनुहुन्छ। यसले चाहिँ नि हाम्रो होइन पुरै समग्र संसदको गरिमा नै चाहिँ नि समाप्त भएर गएको छ। त्यस्तै गरेर अब समितिहरूमा पनि मुख्य नेतृत्वले एजेन्डा ल्याउने, निर्णयहरू गराउने, बैठकहरू बसाउने कुरामा हुन्छ। अब समग्रमा लेखा समिति प्रभावकारी हुन सकेको छैन, त्यहाँ हामी भएर पनि चाहिँ प्रभावकारी हुन सकेको छैन।
तर यो एउटा चाहिँ के रहेछ भने सांसद र नेताहरू चाहिँ के भन्ने हामी तपाईँले अघि शब्द प्रयोग गर्दै हुनुहुन्थ्यो बिचौलिया व्यापारीहरू भन्ने, तर अहिले चाहिँ सांसद र नेताहरू नै बिचौलिया जस्ता भन्ने छ क्या। त्यसले गर्दा पनि यसलाई चाहिँ भूमिका बढी
होइन, बिचौलियाहरूको प्रवेश त सबै ठाउँमा छ नि।
व्यापारीहरू नेता बन्ने, नेता चाहिँ बिचौलिया बन्न जाने बन्यो कि।
त्यो सबैमा छ
त्यसले गर्दा अलिकति तपाईँहरूले यो समीक्षा चाहिँ गर्नु पर्दैन, त्यो त्यहाँ गर्नुपर्छ भनेर आवाज उठाउनु पर्दैन, समितिमा पनि त कुरा त उठाउन सकिन्छ नि।
होइन, किन नगर्नु? हामीले त होइन, हामीले त गरेकै छौँ नि, गरेकै छौँ। तर अब यसको चाहिँ नि मूल रूपमा जनता नै सचेत हुनु पर्यो। जनताले मतदान गर्ने बेलामा संसदमा कस्तो मान्छेलाई पठाउनु पर्ने हो भन्ने कुरा। तर अब भनिहालेँ नि, हाम्रो निर्वाचन प्रणाली नै त्यस्तो छ। जनताले कसलाई भोट हालिराखेको छु थाहा नपाउने होइन। अब रुपियाँ पैसा माछा मासुको आधारमा चाहिँ नि भोट हाल्ने, भोट जित्ने जुन प्रथा छ त्यसले चाहिँ नि अहिले त ध्वस्तै भएको छ। त्यस कारणले निर्वाचन प्रणाली यी सबै चिजहरूमै हामीले आमूल सुधार र परिवर्तन गर्न जरुरी छ।
ल अन्तिममा म एउटा प्रश्न सोधेर दाइलाई टुङ्ग्याउँछु, यो पनि राजतन्त्रसँग जोडिने कुरा भयो हुन चाहिँ।
हजुर हजुर,
यो 17 वर्षको पर्खाइपछि ज्ञानेन्द्रले म कहिलेसम्म पर्खिन्छु भन्नुभएको छ तपाईँहरूसँगको भेटमा?
त्यस्तो विषय त हुँदैन। तर हामीले यसै सामान्य छलफल गर्दा आफू तपाईँ र मैले नै गर्दाखेरि पनि त जहिलेसम्म जनता तयार हुँदैन, जनताले बोलाउँदैनन् तबसम्म त पर्खिने विषय नै हो नि। उहाँले हतार गरेर उहाँले आफूले मात्रै चाहेर हुने विषय नै होइन नि यो। यो त जनतामा निहित विषय।
हस्,
50,000 मान्छे चाहिँ काठमाडौँमा आएर निरन्तर रूपमा चाहिँ लाग्यो भने टुङ्गोमा पुगिहाल्छ नि। किनभने 7 सालको राणा शासन हटाउने आन्दोलन पनि भोटबाट भएको होइन। राणा शासन हटाउने कि नहटाउने भनेर भोट भएको हो र? होइन, होइन।
होइन
46 सालमा पनि बहुदलीय व्यवस्था ल्याउने कि नल्याउने भनेर भोट भएको होइन। बरु 36 सालमै भोट भएको थियो, निर्दलीय व्यवस्था राख्ने कि नराख्ने भन्दाखेरि निर्दलीय व्यवस्था नै राख्ने, बहुदल नल्याउने भनेर जनताले भोट हालेर जिताएको थियो। तर 46 सालमा काठमाडौँ मान्छेले घेरेर चाहिँ बहुदलीय व्यवस्था ल्याए, निर्दल फ्याँकिदिए। 62-63मा पनि कुनै भोटबाट निर्णय भएर संसद, अन्तरिम संसदमा 83 सिट माओवादीले पाएको होइन, होइन। आन्दोलनको रापतापमै 83 सिट पायो। त्यही आन्दोलनको रापतापमा बनेको अन्तरिम संसदको चाहिँ आडमा चाहिँ देशमा धर्मनिरपेक्षता भयो, संहितामा प्रवेश गर्यो, गणतन्त्रमा गयो। त्यसैको आधारमा भएको 64 सालको निर्वाचनले त्यसलाई चाहिँ अनुमोदन गर्यो, होइन। भनेपछि भोटबाट कुनै पनि आधारभूत परिवर्तनहरू भएको छैन। काठमाडौं घेरेर भएको छ, 50,000 मान्छे आएर काठमाडौं घेरे भने राष्ट्र त आइहाल्छ,
भनेको तपाईँहरूलाई विश्वास, तपाईँलाई पनि विश्वास नै छैन कि 84 वा त्योभन्दा पछिको अर्को कुनै 5 वर्षपछिको चुनावमा पनि आन्दोलनबाट यो चुनावबाट चाहिँ हामी राजा ल्याउँछौँ भन्ने चाहिँ तपाईँलाई जे होस् विश्वास रहेनछ।
होइन। होइन, चुनावको बाटोबाट पनि हुन्छ। राप्रपाले एउटा साइजेबल होइन मत प्राप्त गर्यो भने त त्यसको अर्थ के हो भने राप्रपाले भोलि चाहिँ 80 सिट प्राप्त गर्यो, 50 सिट प्राप्त गर्यो भनेको त राप्रपाले 1 लाख मान्छे काठमाडौँमा ल्याउन सक्छ भन्ने कुरा हो नि त, होइन। उसले संसदमा पनि कुरा गर्छ, सडकमा पनि मान्छे ल्याउँछ भने अरू राजनीतिक दलहरूको पनि एउटा साइज आजको दिनको त हुँदैन, होइन। त्यस बेला एउटा समझदारी बन्न सक्छ, जो हामीले नवीन समझदारी भनिराखेका छौँ, होइन। अहिले दलहरूले महसुस नगरे त्यस बेला गर्न सक्छ। र जनताको चाहना पनि यस्तो भयो, त्यस कारणले सबै अट्ने एउटा मौलिक व्यवस्था निर्माण गरेर जाउँ भन्ने बिन्दुमा आउन सक्छ नि। त्यो त पर 84 काटेर जानु पर्दैन, अनि 84मै हुनसक्छ, त्योभन्दा अगाडि हुनसक्छ।
हस्, धन्यवाद दाइ।
हस्, धेरै धेरै धन्यवाद।
शिलापत्र।